बलिदान मुभीले पहिलो दिनमै 2 करोड भन्दा माथिको व्यापार गर्न सफल भएको छ। नेपाल अधिराज्यभरि जति पनि हलमा बलिदान मुभी आज रिलिज गरेको थियो, सो पहिलो सोमै आजकै दिन बलिदानले चाहिँ 2 करोड भन्दा माथिको व्यापार गरिरहेको हामीलाई सुन्दा अचम्म लाग्न सक्दछ। तर आजभन्दा अगाडि जति पनि मैले बलिदान मुभीको टिजर र ट्रेलरहरू हेरेर रियाक्ट गरेका थिएँ, यानि कि टिजरको ट्रेलरको बारेमा मैले त्यो टिजर र ट्रेलर हेरेर यो भिडियो यानि कि यो फिल्म कस्तो छ भनेर मैले जति पनि फिल्मको विश्लेषण गरेका थिएँ, सायद यही नै सत्य थियो। यानि कि मैले भनिरहेको थिएँ योभन्दा अगाडिको भिडियोमा जति पनि रियाक्सन भिडियोहरू मैले बनाएको थिएँ, मैले भनिरहेको थिएँ बलिदान मुभी चाहिँ छानेचुने मुभी नै होइन। यो मुभी चाहिँ यत्तिको डिरेक्सनमा बनेको छ, यस्तो हाई क्वालिटी सिनेमेटिकदेखि लिएर यसको फाइटिङ स्क्रिनहरू, यसको कुनै पनि एङ्गलबाट खिचेका सर्टहरू, क्लोज सर्टहरू अनि यो मुभीको स्टोरीदेखि लिएर हरेक कुरालाई चाहिँ यस्तो मजाले बोन्ड गरेको छ, बाँधेको छ। यो मुभी चाहिँ 100% सुपरहिट हुने चान्सेस ज्यादा हुन्छ भनेर मैले भिडियोहरू अपलोड गरेको थिएँ। तपाईँले मेरो च्यानलमा गएर पनि त्यो भिडियोहरू सायद हेर्न सक्नुहुन्छ। सो आज भएको बलिदान मुभीको पहिलो सो यानि कि आजको दिनमा मात्रै 2 करोडको हाराहारीमा व्यापार गर्नु भनेको एउटा नेपाली क्षेत्र यानि कि नेपालभित्र रहेर नेपाली फिल्म इन्डस्ट्रीको सबैभन्दा ठुलो एउटा बृहत चाहिँ एउटा सक्सेस हो, यानि कि सफलता हो। बलिदान मुभी योभन्दा अगाडि मैले जति पनि भिडियोमा सायदै चर्चा गरिसकेको छु, यो मुभीको सिनेमेटिक ग्राफिक, यो मुभी कसले निर्देशन गरेको, यो मुभीमा कसले कास्ट गर्नुभएको छ अनि समीर भट्टको बारेमा पनि मैले धेरै कुराहरू विश्लेषण गरेको थिएँ। अनि यो मुभीको टिजर र ट्रेलरलाई पनि हेरेर मैले यो मुभीको बारेमा धेरै विश्लेषण गरेको थिएँ र मैले पटक पटक भनिरहेको थिएँ बलिदान मुभी चाहिँ नेपालको एउटा यस्तो मुभी हो जुन मुभी चाहिँ सायदै अहिलेसम्म यतिको मुभी नबनेकै हुन सक्दछ। किनकि नेपाल भनेको एउटा यस्तो देश हो जहाँ चाहिँ ठुलो पुँजीमा चाहिँ कुनै पनि मुभीहरू बनाउन सकिँदैन, किनकि यहाँको बजार सानो छ। तर पनि एउटा लेभलमा राखेर जति क्यापिटल यानि कि पुँजी लगानी गरेर बनाइएको यो लेभलको मुभी छ, जुन मुभी चाहिँ सिनेमेटिकदेखि लिएर साउन्ड क्वालिटीहरू अनि यसमा गरिएका कास्टहरू, यसको स्टोरीहरू, यसको द्वन्द्वहरू, यसमा लगाएको खर्चहरू, जति पनि ब्लास्टिङहरू गरियो, जति धेरै मानिसको जनघनत्व यसमा राखेको छ, यानि कि मानिसहरूलाई देखाइएको छ। अनि यो मुभीको टिजर र ट्रेलर हेर्दैखेरि मैले भनिसकेको थिएँ यो मुभी चाहिँ सुपरहिट हुने चान्सेस ज्यादा छ। आजकै दिनमा पनि कतिपय व्यक्तिहरूले चाहिँ बलिदान मुभीको टिकट नपाइरहेको अवस्था सिर्जना भइरहेको छ। मैले योभन्दा अगाडिको भिडियोमा पटक पटक भनिरहेको थिएँ दसैँमा रिलिज हुन लागेको बलिदानको टिकट पाउन सायदै गाह्रो होला, किनकि पहिलो समय यो मुभीले यति धेरै चर्चा पाउनेछ। त्यस पछाडि अब भने तपाईँले टिकट लिने सोचमा हुनुहुन्छ भने सायदै टिकट नपाउन सक्नुहुने सम्भावना ज्यादा हुन्छ, किनकि अहिले रिसेन्टली नेपाली बजारमा जति पनि नेपाल अधिराज्यमा हलहरू छन् सबै हलहरू बुकिङ भइसकेको छन्। आज मात्र नभएर 2-3 दिन परसम्म बुकिङ भइसकेको छन्, यानि कि मान्छेले चाहेर पनि अहिले बलिदान मुभीको टिकट पाइरहेको छैनन्। किन पाइरहेको छैनन् भन्दाखेरि चाहिँ बलिदान मुभी भनेको आफैमा एउटा हाई क्वालिटी मुभी हो, एकदमै माथिल्लो लेभलमा बनेको मुभीहरू, कुनै पनि बलिउडभन्दा कम यसको कुनै पनि फाइटिङ स्क्रिनहरू, यसको स्टोरीलाई हेर्ने हो भने, यो मुभीको सिनेमेटिकलाई हेर्ने हो भने, साउन्ड क्वालिटीलाई हेर्ने हो भने हामीले यो मुभीले जति पनि हामी हलमा छिरिसके पछाडि यो मुभीको स्टोरीले हामीलाई यसरी बोन्ड गर्छ कि यो मुभी हामी एकपल्ट मात्र नभएर 2-3 पल्टसम्म पनि हेर्न जाने बाध्यता बनाउँछ। मैले योभन्दा अगाडिको भिडियोमा सायदै पनि चर्चा गरेको थिएँ। आज भर्खरै भएको कलेक्सनको आधारमा यो बताइरहेको छ कि यो पब्लिस भइरहेको छ, यो सार्वजनिक भइरहेको छ कि आजै मात्रै बलिदान मुभीले पहिलो सोमै 2 करोडको हाराहारीमा एउटा व्यापार गर्नु भनेको साँच्चै नै मुभी सोचे भन्दा पनि अझै पनि उच्च स्तरीयमा बनिएको छ। मैले यो मुभीको सुपरहिट हुन्छ यो कारणले र यो मुभी चाहिँ यतिको लेभलमा पुग्छ है भनेको थिएँ। त्यो लेभलको हाराहारीमा पनि मेबी फर्स्ट डे भनेको मैले सोचेको थिएँ 1 देखि 1.5 करोडको हाराहारीमा यसले व्यापार गर्छ होला भनेर, तर पनि पहिलो दिनमै 2 करोड माथि यानि कि 2 करोड 14 लाख 15 लाखको हाराहारीमा हाराहारीमा पहिलो दिनै यसरी व्यापार गर्नु भनेको त मैले सोचे भन्दा पनि धेरै माथिको लेभलमा चाहिँ फिल्म बनिएको रहेछ भन्ने कुरा यसरी पनि प्रमाणित हुन्छ। सो मैले तपाईँलाई बारम्बार भनिरहेको छु, नेपाली मुभी इन्डस्ट्रीमा अहिले यतिको खतरनाक मुभीहरू आइरहेको छन्, सायदै हामीले दसैँमा हेर्न बिर्स्यौँ भने हामीले सायदै ठुलै कुरा बिर्सिरहेको हुन्छौँ। किनकि अब भने बलिदान मात्रै मुभी नभएर जेरी अन टप मुभी पनि आइरहेको छ। यो दुईवटा मुभीको यति धेरै प्रतिस्पर्धा हुनेछ, कुन मुभी सुपरहिट हुन्छ भन्ने मात्रै हामी सोचमा छौँ। किनकि जेरी अन टप मुभी पनि एकदमै खतरनाक मुभी बनाएको, यसको सिनेमेटिकदेखि लिएर जति पनि एभरेस्ट माउन्टेनमा गएर सुट हानिएको छ, क्लोज सुटहरू हानेको छ, जति पनि यसको साउन्ड क्वालिटीहरूको, यसको क्लोजिङ सुटहरूको, यसको सिनेमेटिक सुटहरूको, ग्राफिक डिजाइनहरूको कुनै पनि कुराको चाहिँ खोट लाउने चान्सेसै छैन। सो जेरी अन टप पनि यत्तिकै लेभलमा चल्ने फिल्म हो, तर फिल्मको ढाँचा फरक छ। मैले सुरुदेखि भनिरहेको छु फिल्मको ढाँचा फरक छ। एउटा भनेको लभ स्टोरी मुभी हो, अर्को भनेको चाहिँ एक्सनेबल मुभी हो। अब यो दुईटा मुभी यस्तरी बनिएको मुभी हो। तपाईँ लभ स्टोरी हेर्ने मुभी पनि एक्सनेबल मुभी बलिदान हेर्न जानुभयो भने तिनीहरू तपाईँलाई यो मुभीले बाँधेर राख्नेछ भने, तपाईँ एक्सनेबल मुभी हो भने Jerry on top story love story movie हेर्न जानुभयो भने तपाईँलाई त्यही मुभीले पनि बाँधेर राख्ने सम्भावना ज्यादै छ। यानि कि जब कि मुभी एउटा हाई क्वालिटीमा बनिन्छ, जस्तो सुकै स्टोरीमा बन्यो भने, जस्तो सुकै ढाँचाको भए पनि हामीलाई मनपर्छ। किनकि हामी नर्मली नेपाली भएर हामीले गाउँघरमा रिलेटेड एउटा ग्रामीण क्षेत्रमा बनेको मुभीहरू पनि हेरिरहेको हुन्छौँ, एउटा द्वन्द्व खालको एउटा फाइटिङ स्किन भएको मुभीहरू पनि प्रायः हामी हेरिरहेको हुन्छौँ, स्टोरी वाइज मुभीहरू पनि हेरिरहेको हुन्छौँ, पोलिटिकल मुभीहरू पनि हेरिरहेको छौँ, ट्रेजेडी लभ स्टोरी मुभीहरू पनि हेरिरहेको छौँ। किन भन्दाखेरि त्यो मुभीको स्टोरी मात्रै राम्रो भएको होइन, त्यहाँ कास्ट गरेको मात्रै राम्रो भएको होइन, त्यो फिल्म जसले निर्देशक गरिरहेको छ उसले चाहिँ एउटा लेभलमा सबै बोन्ड गरेर यानि कि इक्वल क्वालिटीमा लगेको मुभीहरू हो, जसले गर्दा हामीलाई मनपर्छ। तर अहिले हेरिरहेको जुन चलिरहेको बलिदान मुभी र जेरी अन टप पनि यत्तिकै एउटा दक्ष निर्देशकले बनाएको मुभी हो। यसरी यो मुभीहरू खडा गरिएको छ। यो मुभी चाहिँ नेपाली फिल्म इन्डस्ट्रीको टप मुभीहरूमध्ये पर्छ। किनकि मैले योभन्दा अगाडिको भिडियोमा जेरी अन टपको टिजरमा पनि भनिरहेको थिएँ, बलिदानको टिजरमा पनि भनिरहेको थिएँ र बलिदानको टिजर र जेरी अन टपको टिजरलाई मैले सँगसँगै राखेर पनि खण्डन गरेको थिएँ। यो दुईवटा मुभी कुनै मुभी एक अर्कासँग चाहिँ कम र माथि छैन, किनकि यिनीहरू बराबरी ढाँचामा बनेको छ, बराबरी उत्तिकै लेभलमा बनेको मुभीहरू छ। किन भन्दाखेरि यस मुभीको टिजरमा र जेरी अन टप मुभीको टिजरमा चाहिँ यस्तो धेरै कमेन्ट्स र टिप्पणीहरू आएको छ फ्यान बेसहरूबाट कि उनीहरू झगडा नै गर्न तम्सिरहेका छन्। यानि कि त्यो आलोचना भन्दा पनि जब कि यो मुभी चाहिँ यो मुभीभन्दा राम्रो छ अथवा यो मुभी यो भन्दा राम्रो छ भनेर एउटा फ्यान बेस आउनु भनेको नै दुइटै मुभी चाहिँ सफल हुनु हो। एकतिर मात्रै यो मुभीभन्दा यो मुभी चाहिँ ठिक छ भनेर आएको भए अर्को मुभी सायद तल्लो स्तरमा झर्थ्यो होला। तर दुईवटा मुभी भएर विभिन्न प्रकारका फ्यान बेसहरू, हुन त अनमोल केसीको आफ्नै फ्यान बेस छ, समीर भट्टको अहिले आफ्नै फ्यान क्रेज छ होइन, तर भने दुईवटा मुभी भएर चाहिँ यतिको राम्रो फ्यान बेसहरू आइरहेको र मुभीको ढाँचा हेर्दा, हामीले टिजर हेर्दा पनि मुभीको जतिको क्वालिटीहरू छ, सिनेमेटिक ग्राफिकदेखि लिएर हरेक कुरालाई हेर्दाखेरि यो दुईवटा मुभी नेपाली फिल्म इन्डस्ट्रीमा हाई लेभलमा बनेको मुभीहरू हो र हामीले यो दुईवटा मुभीलाई माया गर्नुपर्छ, दुईवटा मुभीलाई हेर्नुपर्छ। र अहिले भइरहेको बलिदान मुभी जुन सार्वजनिक फर्स्ट डे यानि कि फर्स्ट सोमै 2 करोडभन्दा माथिको हाराहारमा व्यापार गर्नु भनेको कुनै जोकको कुरा होइन। सो बलिदान मुभीलाई हाम्रो पनि शुभकामना, अझै नै यसरी नै आउँदो दिनहरूमा पनि भोलि पर्सि निकर्सी अझै प्याक होस्, यानि कि टिकटै पाउन गाह्रो होस्। हुन त कतिपय व्यक्तिले चाहिँ के सोचिरहनु भएको छ होला भने मैले टिकट पाइनँ भने कसरी फिल्म हेर्ने भनेर, तर हामी शुभचिन्तकले त यही नै भने वर्षकै टिकट नपाएकै राम्रो, किनकि मुभी त चल्नु पऱ्यो, टिकट पाउन थालेपछि मुभी तल झर्ने हो। सो जति पनि अहिले बुकिङ भइरहेको छ, सुन्नमा आएको टिकट पाइरहेको छैन भनेर, सो यो नै बलिदान मुभीको लागि एउटा सफलताको शिखर हो। यसरी नै अगाडि बढोस् र अझ धेरै व्यापार गरोस्। नेपाली फिल्म इन्डस्ट्रीमा यतिको मुभीहरू बनाएर यतिको खर्चमा मुभी बनायो भने हामी पक्कै पनि नाफामा जान सक्छौँ भनेर आउँदो दिनहरूमा अझै खतरनाक, अझै हाई क्यापिटल यानि कि ठुलो पुँजीमा चाहिँ अझै राम्रो राम्रो मुभीहरू हामीले हाम्रो नेपाली मुभी इन्डस्ट्री यानि कि नेपाली फिल्म इन्डस्ट्रीमा आफ्नै फिल्महरू हेर्न पाऊँ। सो हामी जस्तो युवाले आफ्नै देशको आफ्नै मुभीहरू हेरेर अझै हाम्रो इन्डस्ट्रीलाई अगाडि बढाएको हामीले देख्न पाऊँ। सो अहिले भएको बलिदान मुभीलाई मेरो तर्फबाट एकदमै ज्यादा शुभकामना छ र आउँदो दिनहरूमा आइरहेको अहिले जेरी अन टप मुभी छ, अग्रिम शुभकामना दिँदै यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। यस्तै नौलो नौलो विषयको भिडियोहरू हामी लिएर आइ नै रहेको हुन्छ। भिडियोको अन्तिमसम्म रहिदिनु भएकोमा धन्यवाद। फेरि भेटौँला। Bye bye.